जसले हेर्नुहुन्छ भ्युवर्सहरू सबजनालाई पुरै ज्ञानको भण्डार टाउकोबाट चुइने गरी चाहिँ दिनुहुन्छ भन्ने कुरो मलाई लागिरहेको छ।
ओ हामी केहीमा गर्दैन, हामी जे देखिन्छ त्यो हेरिदिन्छौँ हामी। मलाई लाज लाग्यो यार अहिले आएर। ए कहाँ घर तपाईँको? इन्डिया हो? यहाँ त जङ्गलमा कबाडी हुन्छ त नि। ले यहाँ त दुई थरी रहेछ त यार बाटो यार। कतापट्टि होला त हौ? यता होला कि यता होला त है। अब पृथ्वीनारायण शाहले उतिखेर कति जिते जिते जिते, अब जित्न नसकेको कुरो कति अलिअलि बाँकी रहेको होला, त्यो बाँकी रह्यो पहिले चाहिँ अब म जितेर आउने है त आज। एक्लै। हेलो एन्ड गुड मर्निङ साथीभाइहरू, आज चाहिँ म एकदम सर्ट राइडमा जाँदैछु। आजको भिडियो चाहिँ एकदम विशेष खास हुनेवाला छ होइन साथीभाइहरू, त्यसैले चाहिँ स्किप नगरिकन चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला है त। Let's go. जाडो छ हौ, जाडो छ, घाम चाहिँ अलिअलि घाम लागिरहेछ। हिजो बेलुका त पानी पनि परेको थियो क्यारे यसो फाल्को फुट्टो। छोटी गङ्गामा पानी छैन त यार। म चाहिँ यता भित्रपट्टिको बाटो आएको है गाइजहरू, त्यो भक्तपुर मध्यपुरको बाटोबाट। उतापट्टि अलिक धेरै जाम हुन्छ क्या, यताबाट धेरै जाम पनि हुँदैन खासै। उता त 5-5 मिनटमा चाहिँ रोकिरहनुपर्छ, यताबाट आयो भने एक ठाउँ मात्र रोकिनुपर्छ। त्यही भएर चाहिँ यताबाट आउनु स्वास्थ्यको लागि एकदमै फाइदाजनक कुरा हो साथीभाइहरू। यादवको शान मकवानपुरको तुफान रे कुडी, ए आँधी तुफान सब हो क्या यो त यार। डेन्जर जाम रहेछ त आज त, किन यस्तो भाइ। 103 मिनट, 100 मिनट, ए सेकेन्ड, 100 सेकेन्ड अरे। 100 सेकेन्ड भनेको 103 मिनट भन्न आएको छ यार। अरे बेटी पुष्पा कहाँ जा रही हो अपने गधे पे बैठकर भन्थ्यो एउटाले। ए कोही ओ ओ ओ ओ कुरो के यस्तै हो, के हुँदैछ देशमा यस्तै हो। ले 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 ए मलाई भत्ता रहेछ नि त एउटा। ए टोखाको माथि टुप्पो टुप्पोमा आइपुग्नु त है म अहिले। यहाँ चाहिँ उता तलतिर जस्तो देख्दो रहेछ बबाल बबाल त के बबाल हो, घरै घर घरै घर बजार सहर देख्दो रहेछ है साथीहरू यहाँबाट त। हो सानो भाइ निदाउँ निदाउँ लागिसकेको छ। खास चाहिँ हामी त के भन्नु, म एक्लै आज जान लागेको ठाउँ चाहिँ यो के हो अरे भन्दाखेरि नुवाकोट दरबार यसो एकचोटि जाउँ कि भनेर हो होइन साथीभाइहरू। त्यहाँ जाने, दरबार हेर्ने, त्यहाँको वरिपरिको भ्युज हेर्ने भनेर हिँड्न लागेको म। हिँड्न चाहिँ अब बाटो चाहिँ यही जस्तो लाग्छ लाग्न चाहिँ, तर कतापट्टि भन्ने कुरो चाहिँ ठ्याक्कै थाहा भएन। डेन्जर जङ्गल छ यार, हैट बाघ चितुवा भालु सब आउला हौ। यो चाहिँ होइन पक्का पनि यो चाहिँ राष्ट्रिय निकुञ्ज हुनुपर्छ है। यो के शिवपुरी राष्ट्रिय निकुञ्ज है के भन्ने छ जस्तै लागेको छ मलाई। त्यही भएर यस्तो जङ्गलै जङ्गल भएको यहाँ घना यहाँ चरो मुसो काहीँ केही नदेखेर हो। यतै हो, यतै यतै हो, यतै हो। बाटो चाहिँ ठिक ठिकै रहेछ है साथीभाइहरू यार, सोलिड छ, सोलिड बाटो चाहिँ, काहीँ काहीँ खाचङ खुचुङ खाचङ खुचुङ केही छैन। अलिक घाम लागेन, घाम चाहिँ घाम लाग्यो भए अझै दामी देखिन्थ्यो होला है। उतातिर चाहिँ हिमाल थियो होला। दाजु मुत्ने ठाउँ हो तपाईँको यो यार। ल अब एकछिन यहाँबाट नजारा हेरौँ है त साथी हो। यहाँबाट नजारा कस्तो देखिँदो रहेछ त भन्दा यस्तो देखिँदो रहेछ। हामी जाने पक्का नि ऊ त्यो बाटो हुनुपर्छ, ऊ त्यहाँ गाडी दौडिरह त्यही बाटोबाट जाने पक्का पनि हो। उता उता गएर झर्ने बाटो रहेछ। हिमालय हिउँै छैन यार, पुरै सुक्खा सुक्खा छ जम्मै। शिवपुरी राष्ट्रिय निकुञ्ज यस्तो खतरनाक रहेछ कि भित्रपट्टि लाइटै छिर्दैन होला यो जङ्गलमा त, यस्तो घना जङ्गल छ नि त यहाँ त, बाघ आउँदो रहेछ हौ। तर मौसम त सफाइ छ, राम्रै छ, यतिको मौसम ठिकै हो, न घाम छ न बादल छ न पानी छ, ठिक्क छ, तर दामी छ। अब चाहिँ देखिन थाल्यो है उता नुवाकोटतिर।
यहाँबाट राम्रो देखेछ, सही देखेछ है। अहिले चाहिँ म यो ठ्याक्कै त्यो नुवाकोट त हामी अघि नै आइसकेका हुन्छ होइन, सिमाना चाहिँ। तर यतापट्टि कहाँनिर आइपुग्यो भन्ने कुरो चाहिँ अलिक ठेगान भएन। तर जहाँसुकै आइपुग्यो भने ऊ त्यो डाँडोबाट हामी अघि भर्खर ओह्रालो लागेको त्यो राष्ट्रिय निकुञ्ज, शिवपूजी राष्ट्रिय निकुञ्ज होइन, भर्खर त्यो डाँडोबाट यता यता भनेर देखाएको हामीले अहिले ठ्याक्कै यहीँ आइपुगेछ। ल भनेपछि हामी त्यो सही सही जा रहे हो बेटे, सही जा रहे हो। तर घाम पनि लाग्दैछ माथि माथि चाहिँ हिजो पानी परे पनि हिउँ त परेन छ, कालै छ नाङ्गै छ त्यो डाँडो। खास चाहिँ हिमाल हो त्यो डाँडो, डाँडो न साँडो भने जस्तो भयो त, हिउँ पनि छैन केही पनि छैन, पुरै नाङ्गै छ हो। यहाँ चाहिँ डेन्जर डेन्जर टर्निङ रहेछ हौ, पुरै युटर्न छ त। आठ किन घुमाइयो भन्ने कुरो चाहिँ यहाँ चाहिँ थाहा हुन्छ है, आठ किन घुमाइयो भनेर। सही छ है बाटो चाहिँ, यस्तो दामी छ कि त्यस्तो दामी छ ल, काहीँ केही छैन, फाइन छ। ओ वहाँनिर ऐना राख्दै रहेछ, यसो ऐना हेर्ने, ओ यार मलाई पनि देखियो है। डाँडाको टुप्पोबाट झरेर फेदमा आइपुग्नु पर्ने रहेछ। हो लोकल भाले रहेछ त्यहाँनिर, गमक्क परेर बसेका छन् हो साथीहरू। साथी त के भन्नु दाइहरू रहेछन्, जाँड पकाउँदैछन् क्या हो साल्टीहरू त्यहाँ। यहाँ एउटा सानो बजार रहेछ यो, के बजार हो, चिया सिया खानु पऱ्यो भने यहाँ यसो रेस्ट गर्ने ठाउँ रहेछ। यहाँबाट नि गोसाइकुण्ड चाहिँ जान सकिन्छ है। अब यहाँबाट नुवाकोट जाने, त्यहाँबाट चाहिँ धुन्चे जाने, छहरे भन्ने ठाउँ आइपुग्न लागेको छ। 10 किलोमिटर बाँकी रहेछ यहाँबाट। अब सही छ हौ बाटो चाहिँ दामी छ है, अरू भने यस्तै उस्तो हो। ओ उतापट्टि भ्युज पनि राम्रै छ, बादल बादल लागेछ लाग्नु चाहिँ आज, तर बादल लाग्यो नि त्यस्तो खासै नराम्रो चाहिँ छैन, ठिकै छ, उज्यालै छ। ल गाइजहरू, अहिले चाहिँ म यो कहाँनिर आइपुगेँ भन्दाखेरि चापापट भन्ने ठाउँ आइपुगेँ। यहाँबाट चाहिँ ऊ तलतिर यस्तो देखिँदो रहेछ, बबाल देखिँदो रहेछ यार। देखेको खोला चाहिँ त्रिशुली खोला जस्तो लाग्छ मलाई, त्यस्तो दामी देखिँदो रहेछ हो। यस्तो डाँडो रहेछ, यतापट्टि त्यस्तो देखिँदो रहेछ, दामी देखिँदो रहेछ यार। यहाँबाट दामी हेरेपछि नि उहीँ गएर हेर्ने। अब सानो सानो झर्ना रहेछ हौ। ऊ माथि के छ, जाने बाटो पनि रहेछ कि हो। ऊ यहाँबाट सिँढी सिँढी बनाएको रहेछ बनाउनु चाहिँ, माथि अझै ठुलो होला कि। ठाउँ ठाउँबाट पानी झरे त है। ओहो कति पानी हो यहाँ, पानी पानी छ त हो। हाम्रो गाउँतिर चाहिँ सुनकोसी पानी आउने भनेको 6 वर्ष 7 वर्ष 8 वर्ष 10 वर्ष कति वर्ष भइसक्यो, अहिलेसम्म आएको छैन। यहाँ चाहिँ ठाउँ ठाउँमा ए बाटो बाटोमा गल्ली गल्लीमा पानी छ है गाइजहरू। घाम पनि लाग्नु थाल्यो होइन गाइजहरू, जिउ पनि तातो तातो हुन थाल्यो। दामी देखेछ है ल्यान्डस्केप त सही। यतापट्टि जङ्गल, तल तल खेती गरेको पाटो पाटो बनाएर खेती गरेर पानी चाहिँ धेरै नै रहेछ हौ यो ठाउँमा। बाटो नै राम्रो रहेछ हो। यहाँ त भ्वाङ परेछ हो, पानी धेरै भएर होला, अलि राम्रो विकास गरेछ नि, त्यही भएर बाटो भ्वाङ परेर आयो। विकास नगरेको ठाउँ त भालै भएन, धेरै विकास भएको ठाउँ त फेरि भ्वाङ पर्ने ट्वाङ पर्ने अनेक थरी हुन्छ नि त। फेरि ठाउँ पनि राम्रो रहेछ हो। यहाँ चाहिँ पहिरो गएछ जस्तो छ अलिकति, त्यो तरबारको धारणा हिँड्ने मान्छे भने जस्तै हो, यस्तो यस्तो सानोतिनो पहिरोले हामीलाई छेक्दैन। यो नुवाकोट युद्ध जित्न जान लाग्ने मान्छेलाई अब पृथ्वीनारायण शाहले उतिखेर कति जिते जिते जिते, अब जित्न नसकेको कुरो कति अलिअलि बाँकी रहेको होला, त्यो बाँकी रह्यो पहिले चाहिँ अब म जितेर आउने है त आज।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
म पनि जितेर आउँछु, तपाईँहरू पनि हेरेर बस्नु है, सँगै जित्नुपर्छ। फेरि हतपत स्किप गर्ने चाहिँ होइन नि फेरि, भनेर भन्ने भने के जान्छ र होइन। कुरो हो, एउटा कुरो हो। झर्ना 3 किलोमिटर अगाडि भनेर चाहिँ कता यतै त होला नि होइन, कि त्यो माथिको हो कि उता त्यहाँबाट माथितिरको बाटो हो कि यतैपट्टि हो छरे झर्ना। अब यतै रहेछ भने हेर्नुपर्छ है साथीभाइहरू। अब यता होइन रहेछ भने देखा जाएगा, जे देखिन्छ त्यही हेरिदिने हो। हामीले कडा हो नि त फेरि, यो ऊ भन्ने हुँदैन हामीलाई होइन, हाम्रो लागि त्यस्तो डिस्क्रिमिनेसन केहीमा गर्दैन, भेदभाव भन्ने कुरो हामी केहीमा गर्दैन। हामी जे देखिन्छ त्यो हेरिदिन्छौँ हामी। कहाँ रहेछ त त्यो झर्ना? अब यतैतिर हुनुपर्छ पक्का नि। माथिल्लोपट्टि बाटोमा रहेछ भने अब गोली मारो, यतैपट्टि रहेछ भने हामी हेर्नेछौँ। के हो? ओ सानो बाबु नानीहरू आउन लागेको रहेछ, बिस्तारै गर्नुपर्छ है यस्तो बेला। महिला, वृद्ध, बालबालिका देखेपछि बाटोमा जहिले पनि हामी चाहिँ बिस्तारै बिस्तारै चलाउनुपर्छ भन्ने कुरा हामीलाई लागिरहेछ। यो ढाँडै खारेर साथीभाइहरूले त प्लटिङ हान्दैसकेको छन् यार, यतिसम्म चाहिँ गर्नु हुँदैन है। प्राकृतिक सुन्दरतालाई बिगारेर चाहिँ प्लटिङ हान्नेतिर लाग्यो भने भविष्यमा चाहिँ के हुन्छ भन्दाखेरि बाढी आउँछ, पहिरो आउँछ, भत्किन्छ। के स्कुल पनि रहेछ है, ओ के स्कुल हो त्यो? आँखा अलिक कमजोर छ। जेन के हो के जनज्ञान रहेछ है, जनज्ञान निकेतन क्याम्पस पो रहेछ हौ। कस्तो आँखा कमजोर हो, 2 किलोमिटर टाढाको पनि देखिदिन्छु नि त म त फेरि, त्यस्तो कमजोर छ नि त मेरो आँखा त। 2 किलोमिटर टाढाको ठ्याक्कै पढिदिन्छु म एकदम, दुर्बिनै नलाइकन। घाम लागिरहेछ सोल्टीमा, पुरै घाम आगो तापिरहेछ यार, घाम ताप्नु नि यतापट्टि आएर यार। ओ यार सहीसँगले पाटो यहाँ खन्या रहेछन् हो। ए पुरै चाहिँ गह्रो गह्रो तासेर दामी बनाएछन् हौ, कम मिहिनेत गरिरहेको छन् त यार, बडा मेहनत रहेछन् हौ यताको मान्छे यार, मिहिनेत गर्नुपर्छ है। ओ यतानिर रहेछ, सही दामी रहेछ हौ। अब यसरी मिहिनेत गरेपछि भोलि पर्सि यहाँ टन्नै फल्छ।
ल है गाइजहरू, यो पुलबाट पुल तरेर उतापट्टि गयो भने चाहिँ दुप्चेश्वर महादेव जाने बाटो चाहिँ यतापट्टि रहेछ, त्यो लिखु गाउँपालिका। अनि यो बाटो सिधै उतापट्टि गयो भने चाहिँ हामी नुवाकोट जाने विदुर नगरपालिका उतापट्टि, यहाँबाट उतापट्टि गयो भने चाहिँ दुप्चेश्वर जाने बाटो रहेछ। यो खोला रहेछ, पुल रहेछ। यो पुल चाहिँ पछि बन्यो होला सायद, नत्र चाहिँ पहिला यहाँ एउटा झुलुङ्गे पुल रहेछ हौ है। पहिला पहिला चाहिँ यो झुलुङ्गे पुलबाट चाहिँ यो पुल नहुँदाखेरि यहाँबाट ओहोरदोहोर गर्थ्यो होला नि पक्का पनि। दामी देखाएको छ ल यहाँबाट पनि। हौ यहाँबाट उतापट्टि फाँट छ जस्तो छ, त्यो फाँट चाहिँ कस्तो देखिँदो रहेछ यहाँबाट भनेर म देखाइदिन्छु है त। ल ओ यतापट्टि चाहिँ हाम्रो पुरै फाँट रहेछ, खोला खेती गरेको। अनि यतापट्टि चाहिँ यहाँबाट सिधा गयो भने चाहिँ त्यही अघि मैले भनेको नुवाकोट जाने बाटो। अनि यो पुलबाट उता गऱ्यो भने चाहिँ हामी दुप्चेश्वर महादेव। ल यही हो गाइज। ल
ल है साथीभाइहरू, अहिले चाहिँ यो लिखु गाउँपालिकामा आइपुग्यो। लिखु गाउँपालिका भने पनि ठिकै रहेछ। ल आज नि बिदा हुने कि हो। हाम्रा स्काउटका बाबु नानीहरू यहाँ उभिएर के गर्दै हुनुहुन्छ? यहाँ नि ठाउँ राम्रै रहेछ। यतापट्टि खेती गर्दा रहेछन् अलिअलि। यो पनि पहिला खेतै जस्तो छ है, पछि चाहिँ बजार बसेको छ। ऊ मामाहरू यहाँ बसिरहेको छन् यार। मामा, ओ मामा, मामाले यार नो चेकिङ, नो चेकिङ मामा यार, के हो यस्तो यार, चेक गर्नु पर्यो यार। ल नि यार, चोरीको लाइसेन्स त बेलमा बोकेर हिँडेको यार। कुरो है कुरो। यता आलु लगाएको रहेछ यता यता। यो नि पहिला पुरै फाँटै जस्तो छ, अहिले चाहिँ भर्खर भर्खर चाहिँ बस्ती बस्नु लागेको जस्तो छ यार। जे जस्तो भयो भने ठिकै छ, राम्रै छ। यहाँ नि खेती गर्दा रहेछन्। हाम्रो पाँचखालतिरमा को जस्तै यहाँ पनि हो, ड्याङ पारी पारी आलु लगाउँदो रहेछन् है। ओ उता तोरी पनि फुलेको रहेछ। जस खेती चाहिँ गर्दा रहेछन् है यहाँको मान्छेले। खेती त जहाँ कहाँले नै गर्छन् गर्न चाहिँ। भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि तरिका चाहिँ एउटै रहेछ भन्नु खोजेको।
ये बड़ी अच्छी बात कही आप।
यो आलु लगाउने तरिका पारेर मजासँगले चाहिँ लगाउने रहेछन्। सम्म सम्म रहेछ। पाँचखाल उपत्यका भने जस्तै यो पनि उपत्यका जस्तै रहेछ। ऊ यतापट्टि चाहिँ सालघारी रहेछ माथिपट्टि, अनि तलपट्टि चाहिँ यो बस्ती बसेको रहेछ सम्म सम्म जस्तो ठाउँमा। उतापट्टि चाहिँ फेरि खोला रहेछ, तोरी खेती नै गर्दा रहेछन् है। जे होस् घुम्नलाई चाहिँ एकदमै आउनु सक्नुहुन्छ तपाईँहरू। राम्रै छ बाटो, कहीँ केही छैन, अफ रोड नजाने अन रोड मात्रै जानेहरूलाई चाहिँ एकदम सही छ यो। हामी चाहिँ अहिले यो ढिकुरे बजार भन्ने ठाउँमा आइपुग्यौँ है त। ओ केरा नि पाउँदो रहेछ, लोकल केरा हो कि के केरा हो चाहिँ थाहा भएन होइन, तर चाहिँ केरा केरा रहेछ। त्यो ढुकुरे बजार त पुरै फाँडो रहेछ त, बाटो पनि पुरै चिलिङ र मिलिङ। ओइ तेरिका जम्मै भत्काएर रहेछ त बाटो त है। यो बजार भन्ने चाहिँ जहाँ पनि यस्तै हुन्छ कि बाटो भत्क्या बिग्रिया पलपर्या खाल्टाखुल्टी पानी नै पानी जाने त्यस्तै हुन्छ जस्तो लाग्छ हौ मलाई त। होइन देखेको त्यो उतापट्टिको देखेको डाँडो, ऊ त्यो डाँडो हो क्या रे, त्यो त होइन पो रहेछ, अन्तै रहेछ हौ। हामीले अनुमान फेल खायो त है, एउटा गेस गरेको थियो डाँडो यतापट्टि होला भनेर, होइन पो रहेछ। धेरै बाटो हुनु नि स्वास्थ्यको लागि हानिकारक छ भने त्यही हो। ठिकै रहेछ, दामी छ, राम्रै छ। खेती गरेका छन् मान्छेले यता र उताको, आलु लगाएका छन्, खेतबारीमा काम गर्न हिँड्दैछन् ऊ बाजे बोजूहरू कोदालो बोकेर यसरी बाटोमा हिँड्दैछन् ऊ लोहोर लोहोर घोटो पारेर फोन चलाउँदै। कोही यहाँ ऊ साबुनले बेल्चा हान्दैछन्, कोही पानी बोक्दैछन्, कुर्सी बोक्दैछन्। ऐट यहाँ त रमाइलो पो छ त हौ, दामी छ। ओ ड्रागन खेती गरेर रहेछ उतापट्टि हो, ड्रागन फ्रुट है फेरि, ड्रागन खेती भनेर फेरि चाइनाको ड्रागन होइन नि फेरि। नुवाकोट दरबार जाने बाटो 6 किलोमिटर माथि भनेको छ, यतापट्टि लगाएको रहेछ हेरो, 6 किलोमिटर माथि भनेको छ यहाँ। कताबाट होला त, यहीँबाट रहेछ त, 6 किलोमिटर माथि भनेको। अब लाग्यो नुवाकोट दरबार। उताबाट पनि छ अरे त। अब त्यो भनेपछि विदुर नगरपालिका त जानै नपर्ने भयो त, सर्टकट बाटो रहेछ, किन वहाँसम्म पुगिरहनु होइन। बाटो चाहिँ पुरै भयो, ठिकै छ यतिको बाटो, यस्तो गाँडगोली बाटो नि होइन यो, यतिको बाटो त चलेका होइन। अहिले नुवाकोट दरबार जाँदैछ है यो बाटोबाट। अब बाटो चाहिँ यस्तो रहेछ, बाटो त दामी नै हो, यतिकोलाई राम्रै भन्नुपर्छ, यस्तो खास खराब पनि होइन है यो बाटो चाहिँ। अब यो जङ्गलै जङ्गल छ जस्तो छ, यहाँबाट जाँदा चाहिँ बाघ भालु आउला जस्तो जङ्गल रहेछ त है, डेन्जर छ त हो जङ्गल त। यो बाटो फेरि बर्खा चाहिँ नआउने रहेछ है यो गाइजहरू, किन भन्दाखेरि बर्खा त यो त पुरै हिलै हिलो हुन्छ जस्तो लाग्यो मलाई। अहिले त ठिक ठिकै छ, अहिलेसम्म चाहिँ ठिक ठिकै होइन, अहिले त हाइवे नै हो नि यो त पुरै, यस्तो दामी छ चिल्लो होइन। अहिलेको लागि त्यो त हाइवे नै हो, तर भोलि पर्सि बर्खाको लागि चाहिँ यो चाहिँ नहुने रहेछ। बाबा यार यहाँ ब्याडमिन्टन खेल्न आएर छन् यार। अब यहाँ ल के भयो भाङ्गे लड्यो त कान्छ त है सानो बाबु त यार, ओह्रालोमा पुल्टुङ लड्दै यार, पुरै जङ्गल खाली छ त यार, पुरै मेरो साम्राज्य हो क्या, एक्लै म मात्र, कोही छैन नि त है। डाम्नाहरू कहाँ गयो? एकदम सर्टकट बाटो रहेछ है यो चाहिँ नुवाकोट दरबार आउने। उहाँ पनि त्यो विदुरै नपुग्नु पर्ने रहेछ, वरैबाट चाहिँ यसो त्यहाँ बोर्ड राखेको रहेछ एउटा, अनि त्यो बोर्डबाट चाहिँ दाहिनेपट्टि उकालो लगाएर आयो भने ठ्याक्कै यहीँ आइपुग्छ जस्तो लाग्यो मलाई। अब भएर त लेखा होला नि होइन, नभइकन त पक्का पनि लेखा होइन होला, त्यो दरबार जाने भएरै लेखा होला। हो भाइ बहिनीहरू उहाँ भकुन्डो खेल्दैछन्। ओ भकुन्डो खेल्ला बाबु नानीहरू, सही छ सही। ओइ टेढीका, दिउँसो आउँदा चाहिँ ठिक ठिकै रहेछ, राति आयो भने त बाघ आउँछ होला हौ यहाँ त।
त डेन्जर छ, बाघ भालु आउने ठाउँ जस्तो लाग्यो मलाई। सालघारी नै, सालघारीको बिच बिचबाट बाटो खनेको रहेछ हौ। पुरै सालघारी भन्दा त केही छैन त है। जङ्गल त घनघोर जङ्गल छ त है। ओहो जङ्गल त्यस्तै कहीँ केही छैन है, मान्छेको त अनुहारै देखिँदैन नि त है बाटो त। मान्छे नहिँड्ने रहेछन् एउटै। उताबाट आउँछन् होला सबै, त्यो विदुरपट्टिबाट। पक्का नै माथितिर हुनुपर्छ, तलतिर त हुँदै होइन। दरबार भनेपछि पक्का नै डाँडा हुनुपर्छ। डाँडो जाने त तलतिरबाट त डाँडा पुगिँदैन, डाँडा जाने त माथितिर उकालो लाग्नु पऱ्यो। ल्या यहाँ त दुईतिर रहेछ त यार बाटो यार। कतापट्टि होला त हौ अब? यता होला कि यता होला त है। अब यसो बाइकको पाइला हेर्नु पऱ्यो, धेरै कतापट्टि दौडिरह। यता होइन होला, कसलाई सोध्नु खै, कोही छैन। ए अलवेज राइट, दाहिनेपट्टिबाट जाने हो, अलवेज राइट। हामी लेफ्ट भनेको र जाने होइन, अलवेज राइट भन्ने हो, दाहिनेपट्टिबाट लाग्ने, नभए फर्क्यौँला। होइन रहेछ भने अहिले फर्केर आएर उता पल्लोबाट जाउँला होइन। यस्तो डराउने नै होइन नि हामी। उहाँ तरबारको धारा हिँडा मान्छे, यसरी डराउने खालको मान्छे होइन नि हामी। यतै हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, किन भन्दाखेरि धेरै बाइकको पाङ्ग्रो टायरको छाप यतैपट्टि धेरै छ होइन उतापट्टि भन्दा। किन भन्दा मान्छे धेरै वरि। ओ यार के हो यो, what is this? Oh my god, तित्रा भएको त है तित्रा त यार। कहाँ गयो कहाँ गयो कहाँ गयो यो दरबार कतापट्टि? दरबार जाने कतापट्टि थाहा छ?
दरबार यता जाने, यता घुमेर जाने।
अँ अँ अलि यता जाने अनि देब्रे गएर माथि जाने?
त्यहाँबाट एउटा बाटो तल झरेछ, तलको छोडेर अनि माथिको जाने।
अँ माथि जाने। ए कहाँ घर तपाईँको?
हामीको घर इन्डिया, कबाडी खोज्न आए।
इन्डिया हो? अँ यहाँ त जङ्गलमा कबाडी हुन्छ त नि।
जङ्गलमा छैन, म फिरेर जान्छ।
अनि गाउँमा पो जानुपर्छ कबाडी लिन, यहाँ त जङ्गलमा कबाडी हुन्छ त।
म पनि दरबार पढ्न जाएँ।
हो ल जाउँ ल।
छ साइडलाई सोध्नु भएको।
ए भनेपछि अहिलेको उतापट्टि चाहिँ बाटो रहेछ क्या अरे। दाजु त्यो दरबार जाने यतैबाट हो? अब कति बेर लाग्छ? आइसक्यो है? ए हस् ल, 6 मिनट जतिमा दरबार आइपुग्छ अरे भन्ने कुरो भयो होइन। 5 मिनट भनेपछि ठिक छ त। अलवेज राइट भने त कहाँ राइट हो नि। त्यस्तो गलत बाटो त हामी हिँड्नै सक्दैनौँ कुनै पनि हेर्दा। हामी एकदम सही बाटो हिँड्ने मान्छे, जहिले पनि हामी सही सही बाटो मात्रै हिँड्छौँ होइन। त्यस्तो गलत खालको बाटो हिँड्ने मान्छे होइन म।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ओ खाना खाँदै हुनुहुन्छ ल। गाउँमा त बुढा बाजे बज्यै भन्दा त कोही पनि देखिँदैन नि त म त है। कहाँ गयो यताका होनहार युवाहरू, कता गयो त है? अब यहाँबाट कता होला त है? यहाँबाट पनि दुईवटा बाटो रहेछ, यता र उता। दरबार जाने कतापट्टि? दरबार जाने यतापट्टि हो। हस् धन्यवाद। दिदी नुहाउन लाग्नु भएको रहेछ, लाज लाग्यो मलाई त। म हिँड्दै अब धेरै बेर सोध्दिनँ, कसलाई सोध्नु त फेरि, उहाँ बाहेक कोही थिएन। मलाई लाज लाग्यो यार अहिले आएर। अलवेज राइट भने त्यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने रहेछ है साथीहरू यार। ऊ त्यहाँ रहेछ दरबार। तेरिका दाजुहरू पुरै झ्यापमा छन् जस्तो छन्। ए भयङ्कर खेल्न लागेको छन् उहाँ। भलिबल खेल्ने, फुटबल खेल्ने, जोड रमाइलो हुँदैछ क्या यहाँ त। ओ यहाँ पनि के रहेछ एउटा। ओ मान्छे पिकनिक आएछन् हौ।
भोक लाग्ला खाइदिनुपर्छ है गएर, मलाई नि खानेकुरा दिनु त भन्नु पर्ला जस्तै गएर। पुरा पुनर्निर्माण हुँदो रहेछ हुनु चाहिँ, मान्छे डुल्न चाहिँ आइरहेको रहेछन् आउनु चाहिँ। ऐतिहासिक पुरातात्विक तथा चाहिँ लोपोन्मुख वस्तुहरूको निःशुल्क व्यक्तिगत सङ्ग्रहालय भनेर चाहिँ यताबाट 40 मिटर तल।
र नुवाकोट दरबारको छेउमा अलि वर यतापट्टि चाहिँ यहाँ व्यक्तिगत रूपमा चाहिँ सङ्ग्रहालय बनाउनु भएको रहेछ निःशुल्क। त्यो सङ्ग्रहालय चाहिँ यहाँ चाहिँ यसो बेहुली बनाएर फोटो खिच्ने इच्छा भएमा सानो पोसाक समेत उपलब्ध हुन्छ भनेर डोली रहेछ। हो उतापट्टि औषधि पिउने खल, मासु चामल पिस्ने सिलौटो, ओखल रहेछ, धान कुट्ने ओखल, दराज, पुरानो टिभी, आलो, बादली। पछिल्लो समयमा आएर गेटमा परिणत भएको परम्परागत रुखको तगारो, ए तगारो यस्तो रहेछ। खाद्यान्न लगायतका विभिन्न चिजबिजहरू राख्ने बिरिक, खाद्यान्न राख्ने रहेछ हौ यसमा त। यो ठाउँमा हेर्दा चाहिँ यस्तो छ, त्यस्तो त्यस्तो रहेछ है। धार्मिक तथा सांस्कृतिक के के भनेको छ यहाँ, टिकरो धारा सारा सारा ए भयङ्कर चिजबिज रहेछ त्यहाँ त। के के हो, के के हो, धागो, कुचो, भकारी रूपमा शुद्ध प्रयोग गर्ने गुन्द्री, 100 वर्षभन्दा अघिको सुन चाँदी नगद लगायत विभिन्न चिज राख्ने ट्याङ्का। यो त के हो यो? यता पनि फर्केर चाहिँ पक्का नि यो को हुनुपर्छ यो? विभिन्न विपन्न परिवारले घर कोठमा प्रयोग गर्ने लिस्नो भर्याङ ल, सिङ्गल भर्याङ, एउटा एउटा खुट्टा टेकेर जाने भर्याङ रहेछ यो चाहिँ। कुसको चकटी, डल्लो फुटाउने डल्लो न्याठो, 300 वर्षभन्दा अघिको विदुर दुई स्थित तिरतिरे धाराको मल्लकालीन रहेछ, पानीको डुँड, पानी आउने डुँड रहेछ यो, हलो रहेछ, कपडा पनि हाते तानको टुकी र बबिन भर्ने। ठिक ठिक ठिक, यस्तो यस्तो चिज रहेछ। ओ के हो के हो यो, भयङ्कर चिज रहेछ त यहाँ त। माना पाथी, रेडियो, टिभी, सैनिक हाल कम्पु पल्टनमा भनेर लेखेको रहेछ। नोटहरू पनि रहेछ, पैसा पैसा सुइसा नै रहेछ यहाँ त। ल के के पैसा, के के पैसा हो, यता रहेछ, यता रहेछ, उता रहेछ। गुरुङ पोसाकहरू, राजाहरू। ल ठिक छ, ल यो नि राम्रै कुरो दिनु भाइ, पुरानो पुरानो चिजबिजहरू। हुक्का, हुक्का पनि रहेछ, हुक्का, पुरानो हुक्का, नरिवलको हुक्का, तमाखु खाने बाँसको सानो सेतो तमाखु, धनुष तरबार, जालो, माछाको यो कसौडी, पेरुङ्गो सेरुङ्गो यहाँ के के रहेछ, चर्का सर्खाने रहेछ, दुईजना रहेछ, नमुना ओखल।
यो सबै तपाईँले गर्नुभएको एक्लैले?
मैले आफै
कसैले सहयोग सहायता त गरेनन्?
छैन छैन सहयोग भन्ने पनि प्रेजेन्ट दिएको छ कसै कसैले होइन।
एक्लै। कति वर्षदेखि चलाउनु भएको यो? ए कति वर्ष भयो?
म त 79 वर्ष
79 वर्ष भइसक्नु है। अनि यो चलाउनु थाल्नुभएको चाहिँ कति वर्ष भयो?
4 वर्ष भयो।
4 वर्ष है। ए
मेरो सोख हो कि यो सोख गर्दा भन्दा यो सङ्ग्रहालय भयो।
हजुर हजुर हजुर।
कहाँबाट आउनुभयो?
म त काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक भनेको।
घर त्यहाँबाटै पुरानो घर काभ्रे लान्छ बस्छ काठमाडौँ त्यहीँबाटै।
हजुर हजुर, होइन त्यहीँबाट आएको म अहिले, त्यहीँबाट।
ए घुमघाम सिलसिलामा
हजुर, घुमघाम यसो यहाँ अब दरबार सरबार हेरौँ भनेर आएको एक्लै।
एक्लै आउनुभयो? ए
दरबार त पुनर्निर्माण भइरहेको रहेछ।
एक्लै हिँड्नु सोख पनि रहेछ।
अँ एक्लै हिँड्ने हो त।
ए काभ्रे कुन ठाउँ?
अनि अब यसो घुमियो।
कुन ठाउँ काभ्रे?
मेरो पाँच खाल भन्ने थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ। म गएको छु, 5 गएको।
जानुभएको छ है? कति वर्ष अगाडि जानुभयो?
म 35-40 वर्ष, 35 त्यस्तैमा गएको।
35-40 वर्ष हुँदाखेरि? ए हो।
त्यसैमा त्यसै मेरो थिएँ म।
अनि यहाँ एक्लै बस्नुहुन्छ?
होइन, छ मेरो बुढिया छ।
हजुर।
अब छोरा बच्चाहरू त काठमाडौँतिर बस्नु, छोरा बुहारी नातिनीहरू सब काठमाडौँ बस्ने, उहीँ पढ्ने, उहीँ रमाउनु उनीहरूलाई होइन।
हो हो। ए तपाईँ पुर्खौली यहीँ?
म जन्मेँ यही घरमा।
ए यही जन्मे भएर यहीँ भएर घर छोड्न मन लागेन?
मेरो छोरा छोरी पनि यही घरमा जन्मिया हो, म मात्रै होइन सबै यहीँ जन्मिया।
हो। ए हजुर।
छोरा दुइटा छ, छोरी छ, यहीँ जन्मिया।
हो।
अब गाउँमा को बस, कोही बस्दैन, मेरो मात्रै होइन, कसै पनि त्यस्तै भयो, सबै सबै त्यसै बस्दैन, बुढाबुढी बुढाबुढी मात्रै भयो
ए ए बुढाबुढी बुढाबुढी मात्र, अरू सब हिँडिसके?
सब लाफा सब विदेश विदेश विदेश, धेरै जसो काठमाडौँ
ए अँ धेरै जसो विदेश, विदेश नभने काठमाडौँ।
काठमाडौँ।
अब यहाँ गाउँमा भयो त्यही भएर के बस्नु भनेर होला नि त।
खेती रोजगार छैन, पढाइको सुविधा छैन होइन, केही छैन नि यहाँ त।
हो हजुर हजुर हजुर।
अब शिक्षा स्वास्थ्य, रोजगार, यो तिनवटा चिज भए चाहिँ मान्छे बस्थ्यो नि होइन त।
हो हो
बच्चालाई पढाउनु पऱ्यो, अलिकति सिलाउने रोग लाग्यो भने तल्तिर जानुपर्छ, टाढा जानुपर्छ, छैन काठमाडौँ जानुपर्छ होइन।
हो अँ ए
अनि राम्रो राम्रो स्कुल छैन, त्यो भएर कोही बस्दैन अहिले।
हो बा हो। अब को बस्नु, सबै जहाँ पनि त्यही हो बाजे, अहिले सबतिर त्यही हो, सब रीति छ अब।
सबै हिमाल पहाड कैयौँ घर त्यहाँ रित्तै बस्यो।
कि सबै अलिक कि विदेशमा कि सहरमा, अब गाउँघरतिर यही तपाईँहरू जस्तै यसो बुढाबुढी बुढाखाडी बस्ने हो,
त्यस्तै यो अब हिमाल पहाड त जहाँ काठमाडौँ जस्तै भइसक्यो।
जहाँ जहाँ पनि त्यही हो।
काठमाडौँमा पनि बुढाबुढी
पहाडका मान्छे सहरमा जान्छन्, सहरका मान्छे विदेश जान्छन्, त्यही हो, सकिसक्यो अब।
बुढाबुढी
ए राम्रो गर्नुभएको रहेछ यहाँ। ए अनेक थरी देख्न पाइने रहेछ, जस खुसी लाग्यो। पाँचखालमा पुग्नु भएको रहेछ।
पुग्यो।
ल हस् ल, खुसी लाग्यो, भेट भयो यहाँ, उहाँदेखि आएर उहाँ पनि पुग्नु भएको रहेछ।
पुग्यो।
राम्रोसँग बस्नुहोस् है त। हस्। ल यो चाहिँ ठ्याक्क त्यो भत्किन पुनर्निर्माण भइरह दरबारबाट यसो तलपट्टि त्यहाँ बोर्ड राखेको छ, यहाँ व्यक्तिगत निजी निःशुल्क सङ्ग्रहालय भनेर। ऊ त्यहाँ माथिबाट चाहिँ झरेर 40 मिटर जति आयो भने यहाँनिर देख्न पाइन्छ है साथीहरू। तपाईँहरू नि आउन सक्नुहुन्छ यहाँनिर। म चाहिँ अब उकालो लाग्यो स्या स्या गर्दाखेरि राइट गाह्रो छ हौ। यो दरबार चाहिँ पुनर्निर्माण हुँदैछ। खाल्टा देवी, रुद्रायणी, सवारी साधन प्रवेश निषेध। ए त्यहाँबाट उता लान नपाइने रहेछ, यहीँसम्म मात्रै छ क्यारे। यहाँबाट हिँडेर जानुपर्ने हो कि हो, यसो सोध्नु पऱ्यो गएर। ल है फाइनली हामी नुवाकोट दरबार चाहिँ आइपुग्यौँ। अब हेरौँ है त भित्र गएर के के रहेछ भनेर। पुनर्निर्माण हुँदैछ होला मलाई। ओ यो पनि पुरानो पुरानो घरहरू रहेछन्। यो त पुरै पुनर्निर्माण हुँदैछ जस्तो छ। ओ उता नि बन्द रहेछ, यता नि बन्द रहेछ। दाजुहरू त मादम यहाँ फलाम काट्दैछन्। यता मन्दिर चाहिँ यस्तै यस्तै रहेछ यहाँ एउटा दरबार एउटा। ए यो पुरै भाङ पछाडि छ त है। यो भूकम्पले जम्मै भत्किएको छ। यता यता ऊ यताको पनि यो रहेछ हौ, बन्दै रहेछ हौ यो। कहिले बनिसक्नु खै। ब्रह्मटोल भनेपछि ब्रह्मटोल रक्त विनायक गणेश भनेको छ। मेन दरबार चाहिँ यतै हुनुपर्छ यो, तर चाहिँ निर्माण हुँदै रहेछ हौ, पुनर्निर्माण। भूकम्पले पुरै फाँडो हान्दा रहेछ यो। पुरै चाहिँ कहिले पुनर्निर्माण हुन्छ। भैरवी भजनी मण्डल भनेको छ। यतापट्टि बिहे रहेछ क्यारे मान्छेको आज पक्का पनि। बिहे वर्तमान खोइ के को पनि हुन्छ होइन। यहाँ चाहिँ मन्दिर रहेछ हौ, यहाँबाट आउने ठाउँ रहेछ। हिँडेर आउने भए चाहिँ यहाँबाट यता यताबाट आउने रहेछ है। गल्ली गल्ली हिँड्यौँ ल। यो चाहिँ हाम्रो नुवाकोट दरबारमा भएको मन्दिर है त। मन्दिर सब रहेछ र चाहिँ देवस्थान नुवाकोट। सानो यहाँ त ढोगेर जाउँ न होइन, दर्शन गर्नुपर्छ ल है। भैरवी मन्दिर नुवाकोट, श्री भैरवी मन्दिर। ल रक्षा गर्नु है भगवान् सबैको है, फेरि मेरो मात्र होइन, संसारकै रक्षा गर्नु भन्ने कुरो मलाई लागिरहेको छ। ओ कछुवा कछुवा जिउँदो रहेछ त कछुवा त। ए ल के खान्छ कछुवा? ल
घाम निस्क्यो होला। ओ यार डेन्जर कछुवा निक्लिएर यार, किन ल्याएर होला यहाँनिर, कसले ल्याएर होला? एउटा मात्र रहेछ कछुवा पनि। अब यहाँबाट निक्लिने सायद यसरी चाहिँ गढी जस्तो रहेछ, गढी पुरानो किल्ला यताउता गरेर। हो यहाँ चाहिँ के रहेछ यो डोरी डोरी। ओ त्यो तल देखिएको बजार चाहिँ हाम्रो विदुर नगरपालिका। त्यो खोला चाहिँ पक्का पनि त्रिशुली हुनुपर्छ। बादल बादल कुहिरो कुहिरो लागेको रहेछ, अझै राम्रोसँग खोलिसकेको छैन मौसम चाहिँ। हाम्रो चाहिँ नुवाकोटको दरबार चाहिँ यिनीहरू हुन्। यहाँ मन्दिर छ यतापट्टि, यतापट्टि पनि एउटा रहेछ। अरू उतापट्टि चाहिँ दुईवटा चाहिँ पुनर्निर्माण हुँदै रहेछ। त्यहाँ चाहिँ अहिले पुरै ढाकेको छ, तर राम्रो छ, दामी छ घुम्नलाई। एकै दिनमा आउन सकिन्छ, आएर फर्किन पनि सकिन्छ, खासै टाढा पनि छैन। जस राम्रो छ भ्यू हेर्नको लागि एकदम दामी छ ल यो ठाउँ। खास हाम्रो यो नुवाकोटको दरबार पृथ्वीनारायण शाहले बनाएको दरबार भने चाहिँ यो अगाडिपट्टि यो हरियोले ढाकेको हो होइन। यो चाहिँ अहिले पुरै पुनर्निर्माण भइरहेछ। यो चाहिँ पृथ्वीनारायण शाहले निर्माण गरेको दरबार हो यो पान्तले दरबार। यो 2072 सालमा आएको भूकम्पको कारणले गर्दा चाहिँ क्षतिग्रस्त भएर चाहिँ अहिले पुनर्निर्माण भइरहेको रहेछ। अब यो भित्रबाट हेर्न नपाए पनि बाहिरबाट भए पनि यसो हेऱ्यो, चित्त बुझाइयो। यसको उतापट्टि चाहिँ अर्को पनि छ एउटा दरबार, त्यो चाहिँ मल्लहरूले बनाएको दरबार भन्छ। त्यो चाहिँ म एकैछिनपछि देखाउँछु है त उतापट्टि गएर। ए पुरै भत्किरहेको रहेछ, पुनर्निर्माण हुँदो रहेछ। हुन चाहिँ यो 72 सालको भूकम्पले चाहिँ भत्किया हुनुपर्छ जहाँसम्म लाग्छ। यहाँ चाहिँ महालक्ष्मी भनेर चाहिँ बनाइएको रहेछ त्यो मन्दिरभन्दा अलि यतापट्टि। ल सरस्वती माताले सबैलाई ज्ञान बुद्धि विवेक भरपुर मात्रामा टुप्पीबाट निक्लिने गरी चाहिँ ज्ञान बुद्धि दिउनु है त सबैलाई। जसले हेर्नुहुन्छ भ्युवर्सहरू सबजनालाई पुरै ज्ञानको भण्डार टाउकोबाट चुइने गरी चाहिँ दिनुहुन्छ भन्ने कुरो मलाई लागिरहेछ। पृथ्वीनारायण शाहले निर्माण गरेको नुवाकोट दरबारको मूल ढोकामा लगाइएको यो तालचा छ नि, हो यो तालचालाई चाहिँ भोटे तालचा भन्छन् है। ठ्याक्कै यसरी ढोका लगाएर राखेको छ। यो चाहिँ पान्तले छ अरे माथिसम्म यस्तो रहेछ। बन्दैछ अब यो 2-4 वर्षभित्रमा बनिसक्ला भनेर आशा गरौँ। यस्तो यस्तो रहेछ रन चाहिँ ऊ माथि माथि। ठिक छ, बन्दैछ, पुनर्निर्माण हुँदैछ। ओ साथीहरू यार, पहिला चाहिँ यस्तो रहेछ ढाकेको त्यो अर्को हरियो, त्यो चाहिँ मल्ल राजाहरूले बनाएका दरबार भयो। ऊ त्यहाँको त्यो चाहिँ त्यो पनि पुनर्निर्माण हुँदै रहेछ। अब त्यहाँ यो चाहिँ नुवाकोट दरबारको यो पुनर्निर्माण भइरहेको नुवाकोट दरबारको साइडबाट देखिने चाहिँ यतापट्टि हो यो। ओ बाजा बजाउन रहेछन् कहाँतिर, बेस हो कि हो भव्य। यो चाहिँ नुवाकोटको टपबाट देखिने चाहिँ दृश्य हो यो। ऊ उतापट्टि अग्ला अग्ला पहाड रहेछन्, व्यापक छ त हो डाँडो अग्लो, योभन्दा अग्लो अग्लो डाँडो रहेछ उतापट्टि। ऊ तलको चाहिँ त्यही विदुरै भने जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ विदुर नगरपालिका। ऊ यतापट्टिको लेफ्ट साइडको यतापट्टि यो सबै एउटै। अनि हामी रसुवा जाने पनि यतैबाट हो, कतापट्टिबाट यतैबाट जस्तो लाग्छ, उतापट्टि विदुर नगरपालिका हुँदै हुँदै यतैबाट हो। यो खोल्छ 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 गएर हामी रसुवा पनि जानु मिल्छ है यहाँबाट गोसाइकुण्ड जानेहरू।